नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 1 का सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी हाम्रो पाठ्यपुस्तकको पाठ 3 मा रहेको हाम्रो समुदाय छिमेकी पाठको हामी पढाइ पढेका थियौँ भने आज हामी यसै पाठको पृष्ठ नम्बर 51 मा रहेको बाछाका चारवटा सिपहरूमध्ये लेखाइ पढ्न गइरहेका छौँ। अब हामी यो पृष्ठ नम्बर 51 मा रहेको यो 1 नम्बरको पढ्छौँ। तपाईहरू ध्यान दिएर आफ्नो पुस्तक हेर्नुहोस्। 1 नम्बर, खाली ठाउँमा मिल्दो शब्द लेख्नुहोस्। हेर्नु, यहाँ खाली ठाउँ, यहाँ तालिका दिएको छ। 1 2 3 4, चारवटा तालिका छ। यो तालिकामा यही शब्दहरू पढ्ने र यी शब्दहरूबाट यहाँ जुन जुन शब्द मिल्दछ यो मिल्दो शब्दहरू यहाँबाट खोजेर लेख्छौँ। ल, आफ्नो पुस्तक हेर्नुहोस्। दाल, चामल, दिदी, कृषि, दुध, तिमी, मुला, गृह, सुजी, अचार, चिनी, पितृ, साग, ऋषि, धनी, आलु, यी शब्दहरू छन् यहाँ। यिनी शब्दहरूबाट यहाँ कुन कुन शब्द कहाँ कुन कुन तालिका कुन कुन बक्समा मिल्छ हामी खोजेर लेख्ने है। ल हेर्नु, पहिलो बक्समा यो तालिकाको पहिलो बक्समा छ आकार लागेका शब्द खोजेर लेख्ने। यहाँ जस्तै एउटा दिएको छ दाल, दाल भए जस्तै अरू आकार लागेका शब्दहरू खोज्ने। अनि दोस्रोमा इकार लागेका शब्द जस्तै यहाँ दिदी दिएको छ। अनि तेस्रो बक्समा उकार लागेका शब्द जस्तै यहाँ मुला दिएको छ। अनि चौथो बक्समा के लेख्ने भन्दा ऋकार लागेका शब्द जस्तै ऋषि। अब यस्ता शब्दहरू यहाँबाट खोजेर लेख्ने। हेर्नुहोस् ल, दाल है जस्तै अर्को शब्द आकार लागेको शब्द खोज्नुहोस्, चामल, अनि अचार, साग, यी शब्दहरू यहाँ लेख्नुहोस् है। दाल यहीँ छ, चामल लेख्नुहोस्, अनि अचार लेख्नुहोस्, अनि साग लेख्नुहोस्। त्यस्तै इकार लागेका शब्द दिदी दिएको छ यहाँ, दिदी जस्तै अरू शब्दहरू खोज्नुहोस्, तिमी, यो तिमी शब्द यहाँ लेख्नुहोस्। अनि त्यसै गरी अर्को शब्द चिनी लेख्नुहोस् यहाँ, चिनी। अनि गएर अर्को लेख्नुहोस् यहाँ धनी, यो धनी शब्द पनि यहाँ लेख्नुहोस् गरेर इकार लागेका शब्दहरू यहाँ लेख्नुहोस् है। अब उकार लागेका शब्दहरू जस्तै मुला दिएको छ, मुला जस्तै उकार लागेका शब्दहरू खोज्नुहोस्। यहाँबाट के छ? आलु छ, दुध छ, अनि अर्को के छ? सुजी छ। ल हेर्नु, यहाँ मुला दिएको छ, तपाईँ दुध, आलु अनि सुजी यहाँ लेख्नुहोस् है यो बक्समा। त्यस्तै गरी चौथो बक्समा यहाँ ऋकार लागेका शब्द जस्तै यहाँ कृषि दिएको छ, अरू त्यस्तै शब्दहरू खोज्नुहोस्। ऋषि, यो ऋषि शब्द यहाँ लेख्नुहोस्। अनि पितृ लेख्नुहोस्, त्यस्तै गरी गृह गरेर यहाँ लेख्नुहोस्। अब यो यहाँ भएका शब्दहरू सबै यो तालिकामा आकार, इकार, उकार र ऋकार लागेका शब्दहरू यसरी खोजेर लेख्नुहोस् है। त्यस्तै गरी 2 नम्बर हेर्नुहोस्, नाम लेख्नुहोस् भनेको छ। यहाँ तलपट्टि हामीलाई चित्रहरू दिएको छ। यो चित्रहरू हेरेर यो चित्र कसको चित्र हो, के को चित्र हो, चित्र हेरेर नाम लेख्ने। यहाँ तल यो के को चित्र हो तपाईँहरूले चिन्न सक्नुहुन्छ, केरा। यहाँ यसको तलपट्टि यो बक्समा के लेख्नुहोस्? केरा लेख्नुहोस् है। अनि अर्को यो के छ चिन्नुहुन्छ नि, पैसा। यहाँ के लेख्नुहोस्? पैसा। अनि यो चित्र घोडा, यहाँ घोडा लेख्नुहोस्। अनि यो लौका। अर्को यहाँ हेर्नुहोस्, यो के को चित्र छ होला? यो माउसुली। अनि यो मकै, मकै लेख्नुहोस् है। अनि यो के होला? हतौडा। अनि यो मुकुन्डो। यसरी यिनी चित्रहरूको नाम लेख्नुहोस् है यसको तलपट्टि। अब आफ्नो पुस्तकको पृष्ठ नम्बर 52 मा हेर्नुहोस्। पृष्ठ नम्बर 52 यहाँ छ पढ्नुहोस्।
दिएको छ, हामी यो पढ्छौँ। अब तपाईहरू ध्यान दिएर आफ्नो पुस्तक हेर्नुहोस् र सुन्नुहोस् है। भानुभक्त आचार्यको जन्म तनहुँमा भएको हो। उनी विक्रम सम्वत 1871मा जन्मेका हुन्। उनका पिताको नाम धनञ्जय आचार्य हो। माताको नाम धर्मावती देवी आचार्य हो। उनका बाजेको नाम श्रीकृष्ण आचार्य हो। उनलाई बाजेले पढ्न सिकाएका हुन्। उनी नेपाली भाषाका सुरु समयका कवि हुन्। उनलाई सानैदेखि कवितामा रुचि थियो। उनलाई आदिकवि भनेर चिनिन्छ। भानुभक्तलाई चिनाउने काम मोतीराम भट्टले गरे। भानुभक्तले नेपाली भाषामा रामायण लेखे। उनले नेपाली भाषालाई माया गरे। उनी राष्ट्रिय विभूति हुन्। उनका कविताबाट राम्रो उपदेश पाइन्छ। उनी असार महिनाको 29 गते जन्मिएका हुन्। त्यस दिन भानु जयन्ती मनाइन्छ। विक्रम सम्वत 1925मा उनको निधन भएको हो। र विद्यार्थी भाइ बहिनीहरू, भानुभक्त आचार्य राष्ट्रिय विभूति हुन्। उनलाई हामी आदिकवि भनेर चिनिन्छ। भानुभक्त आचार्यको जन्म विक्रम सम्वत 1871 सालमा तनहुँमा भएको थियो। उनका बाबाको नाम धनञ्जय आचार्य र आमाको नाम धर्मावती देवी आचार्य हो। उनको हजुरबुवाको नाम, बाजेको नाम भनेको हजुरबुवाको नाम श्रीकृष्ण आचार्य हो। विद्यार्थी भाइ बहिनीहरू, भानुभक्त आचार्य सानैदेखि कविता लेख्न मन पराउँथे, कविता लेख्थे, कवितामा रुचि राख्थे र उनले पछि कविता पनि लेखे। र भानुभक्त आचार्यले नेपाली भाषामा रामायण पनि लेखेका थिए। त्यसैगरी प्रत्येक वर्षको असार महिनाको 29 गते भानु जयन्ती मनाइन्छ, किनभने उनी असार महिनाको 29 गते जन्मेका थिए। त्यस कारणले गर्दा प्रत्येक वर्षको असार 29 गते भानु जयन्ती पनि मनाउँदै आउँछौँ हामी। अनि यही भानुभक्त आचार्य, आदिकवि भानुभक्त आचार्यको निधन विक्रम सम्वत 1925मा भएको थियो। तपाईहरू भानुभक्त आचार्य को रहेछन्, कहिले जन्मेका रहेछन् अनि उनका बाबाको नाम, आमाको नाम पनि जान्नुभयो। र यो पाठ, यो भानुभक्त आचार्यको पाठ फेरि पनि तपाईहरू पढ्नुहोला र धेरै कुरा यसबाट बुझ्नुहोला। र अब हामी 4 नम्बर पढ्छौँ। 4 नम्बर हेर्नुहोस्, मिल्ने शब्द राखी खाली ठाउँ पुरा गर्नुहोस्। यहाँ शब्दहरू दिएको छ, यिनै शब्दहरू अब कहाँ कहाँ मिल्छ, मिल्ने ठाउँमा छानेर खोजेर खाली ठाउँ पुरा गर्ने। ल हेर्नुहोस्, यहाँ 5वटा दिएको छ, क, ख, ग, घ, ङ। अब क नम्बरमा हेर्नुहोस्, भानुभक्त आचार्य डट डट, यहाँ खाली ठाउँ छ, मा जन्मेका थिए। अनि ख, भानुभक्त आचार्यको जन्म मिति, यहाँ डट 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 गरेर खाली ठाउँ छ, हो, यहाँ खाली ठाउँको पछाडि हो छ। अनि ग, भानुभक्त डट डट हुन्, यहाँ खाली ठाउँ छ। अनि घ, भानुभक्तले नेपाली भाषालाई खाली ठाउँ, त्यसपछि गरे छ, यहाँ खाली ठाउँमा के लेख्ने, गरे। अनि ङ, भानुभक्तलाई आदि कवितामा डट डट थियो। अब यो खाली ठाउँमा कुन कुन शब्द लेख्ने हो म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर हेर्नुहोस् है। हेर्नुहोस्, 4 नम्बर, मिल्ने शब्द राखी खाली ठाउँ पुरा गर्नुहोस्। यहाँ अब कुन कुन शब्दहरू मिल्छन् यहाँ छ, यो खोजेर यसबाट लेख्ने हो। यहाँ हेर्नुहोस्, 1871, माया, तनहु, आदिकवि अनि रुचि। क नम्बरमा हेर्नुहोस्, भानुभक्त आचार्य तनहुमा जन्मिएका थिए। यहाँ खाली ठाउँ छ, हामी पुस्तकमा पढिसकेका छौँ। म यहाँ खाली ठाउँ पुरा गरेर तपाईँहरूलाई लेखिदिएकी छु, हेर्नुहोस् यो। अनि ख, भानुभक्त आचार्यको जन्ममिति, यहाँ खाली ठाउँ छ, यो खाली ठाउँमा मैले पुरा गरेर बोर्डमा लेखिदिएको छु, हेर्नुहोस्, 1871 हो। भानुभक्त आचार्यको जन्ममिति 1871 हो। यहाँ यो खाली ठाउँमा 1871 लेख्नुहोस् है। ग, कवि हुन्। घ, भानुभक्तले नेपाली भाषालाई माया गरे। ङ, भानुभक्तलाई कवितामा रुचि थियो। ल, यो खाली ठाउँमा लेखेका यिनी शब्दहरूलाई तपाईहरू पनि रेखाङ्कित गर्नुहोला है। ल, यो खाली ठाउँमा यहाँ माथिबाट यिनी शब्दहरू खोजेर पुरा गर्ने, लेख्ने गर्नुहोला र पढ्नुहोला पनि। आफ्नो कापीमा राम्रा अक्षरमा यो 4 नम्बरको लेख्नुहोला। अब 5 नम्बर हेर्नुहोस्, कापीमा सार्नुहोस् भनेको छ। 5 नम्बरमा यहाँ एउटा अनुच्छेद दिएको छ, यो राम्रा अक्षरमा आफ्नो कापीमा लेख्नु। भानुभक्त आचार्यको जन्म तनहुँमा भएको हो। उनी विक्रम सम्वत 1871मा जन्मिएका हुन्। उनका पिताको नाम धनञ्जय आचार्य हो, माताको नाम धर्मावती देवी आचार्य हो। उनको बाजेको नाम श्रीकृष्ण आचार्य हो। उनलाई बाजेले पढ्न सिकाएका हुन्। उनी नेपाली भाषाका धेरै पुराना कवि हुन्। ल विद्यार्थी भाइ बहिनीहरू, यो अनुच्छेद तपाईँहरू पढ्ने र आफ्नो कापीमा राम्रा अक्षरमा लेख्ने गर्नुहोस् है। अब 6 नम्बर हेर्नुहोस्, तलका प्रश्नको उत्तर लेख भनेर हामीलाई यहाँ प्रश्नहरू दिएको छ। यो म प्रश्न अनि उत्तर बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 6, तलका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क, भानुभक्तको जन्म कहाँ भएको थियो? उत्तर, भानुभक्तको जन्म तनहुँमा भएको थियो। ख, भानुभक्तलाई सानैदेखि केमा रुचि थियो? उत्तर, भानुभक्तलाई सानैदेखि कवितामा रुचि थियो। ग, भानुभक्तले नेपाली भाषामा के लेखे? उत्तर, भानुभक्तले नेपाली भाषामा रामायण लेखे। घ, भानुभक्तको निधन कहिले भयो? उत्तर, भानुभक्तको निधन विक्रम सम्वत 1925मा भयो। ङ, भानुभक्तको जन्म जयन्ती कहिले मनाइन्छ? उत्तर, भानुभक्तको जन्म जयन्ती असार महिनाको 29 गते मनाइन्छ। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू यो 6 नम्बरको प्रश्न उत्तर राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला है। ल आज हामी यति पढ्छौँ, भोलिको कक्षामा 7 नम्बर पढ्नेछौँ। आजलाई यति। तपाईँहरूको आजको गृह कार्य यो 4 नम्बर र अनि 5 नम्बर, 6 नम्बर, 4, 5, 6 यो तपाईँहरूको लागि आजको गृह कार्य हो। राम्रा अक्षरमा आफ्नो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। आजलाई यति। तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।